एकजना जेफ भन्ने मान्छे चाहिँ धेरै हार्ट एट्याक भएको कारणले गर्दाखेरि चाहिँ he ends up in the hospital. अनि डाक्टरहरूले चाहिँ उसलाई चाहिँ बचाउनुको लागि चाहिँ हरेक कोसिसहरू गर्छ र पनि उनीहरू असफल रहन्छ। अनि सबै डाक्टरहरू छोडेर जान्छ। अनि त्यहाँ एकजना डाक्टर हुन्छ। अनि त्यो डाक्टरको हृदयभित्र चाहिँ पवित्र आत्माले तँ फर्केर जा अनि त्यो मान्छेको लागि प्रार्थना गर भनेर भनेको जस्तो उसलाई अनुभव हुन्छ। अनि त्यो डाक्टरले चाहिँ मनमनमा के भन्छ भने कि त्यो मान्छे मरि त सक्यो, मैले त्यहाँ गएर के प्रार्थना गर्ने भनेर भन्छ। तर पनि पवित्र आत्माले होइन, तँ फर्केर जा अनि त्यो मान्छेको लागि तैँले प्रार्थना गर, किनभने तैँले एउटा अचम्मको कुरा तैँले देख्नेछस् भनेर पवित्र आत्माले त्यो डाक्टरको हृदयमा बोल्नुहुन्छ। अनि त्यो डाक्टर पनि पवित्र आत्माको कुरा सुनेपछि ऊ चाहिँ त्यो मान्छे त्यो जेफको कोठामा जान्छ अनि त्यो जेफको लागि प्रार्थना गर्छ। यसरी प्रार्थना गर्छ, हे प्रभु, यो मान्छेको जीवनको लागि म प्रार्थना गर्छु र यदि यो मान्छेले चाहिँ तपाईँलाई चिनेको छैन भने चाहिँ तपाईँले यो मान्छेलाई बचाउनुहोस्, येशूको नाममा आमिन भनेर उसले प्रार्थना सक्छ। अनि उसले चाहिँ अन्तिम पल्ट चाहिँ उसको एसिस्टेन्ट्सहरूलाई चाहिँ झट्का हाल्दै एकचोटि भनेर भन्छ। अनि एसिस्टेन्ट्सहरूले चाहिँ जेफलाई एकचोटि बलियो गरिकन झट्का हालिदिन्छ। अनि त्यो झट्काले चाहिँ जेफ उठ्छ अनि येशूको बारेमा उसले सुन्छ, पश्चाताप गर्छ, विश्वास गर्छ र उसले आफ्नो जीवन चाहिँ प्रभुमा अर्पण गर्छ। के तपाईँको पनि आफ्नो तपाईँले माया गरेको आफ्नो आफन्त तपाईँको कोही हुनुहुन्छ कि जोहरूले प्रभुलाई अहिलेसम्म पनि चिनेको छैन, परमेश्वरलाई आफ्नो जीवन अर्पण गरेको छैन, अनि उनीहरू मर्यो भने चाहिँ तिनीहरू नर्क जान्छ भनेर के तपाईँलाई थाहा छ? म तपाईँलाई के सल्लाह दिन चाहन्छु भने हामीले उनीहरूको निम्ति सधैँ प्रार्थना गर्नुपर्छ, किनभने परमेश्वरले तिनीहरूलाई वास्ता गर्नुहुन्छ। परमेश्वर क्रिस्चियनहरूको लागि मात्रै होइन, तर परमेश्वर त सबैको लागि परमेश्वर हुनुहुन्छ अनि उहाँ कोही पनि नाश नभएको उहाँ चाहनुहुन्छ। Like and subscribe and follow for more.